ल है, 3 करोड नेपाली जनताको लागि एकदमै खुसीको खबर आएको छ। केपी शर्मा ओली रमेश लेखकलाई पक्राउ नगरेको भन्दै अहिलेका गृहमन्त्री ओम प्रकाश अर्याललाई हटाउन सुशीला कार्कीको सरकारलाई बालेन शाहले दबाब दिएका छन्। हो, यति बेला सामाजिक सञ्जालमा अभियान नै चलेको छ। बालेन समर्थकहरूले अभियान नै चलाइसकेका छन् भने बालेन शाह पनि एकदमै खरो उत्रेका छन्। अहिलेका गृहमन्त्री ओम प्रकाश अर्यालसँग बालेन शाहको बोलचाल नै बन्द भइसकेको छ र अहिलेकी प्रधानमन्त्री सुशीला कार्कीलाई दबाब दिएका छन्। अनुरोध होइन, काम गर्न नसकेको हत्याराहरूलाई पक्राउ नगरेको यो जेनजी आन्दोलनको रगतमा बनेको सरकार, जेनजीको क्रान्तिले बनेको सरकारले जेनजीका मागहरू पुरा नगरेको भनेर यति बेला अहिलेका गृहमन्त्री ओम प्रकाश अर्यालको राजीनामा सहित उनलाई चाहिँ पदबाट बर्खास्त गरेर नयाँ र आँटिलो काम गर्न सक्ने गृहमन्त्रीको माग यति बेला मेयर बालेन शाहले राखिरहेका छन् है। योभन्दा पहिला यो अहिलेको गृहमन्त्री बनाउने नै मेयर बालेन शाह हुन्, बालेन शाहकै सल्लाहकार हुन् भन्ने कुरा पनि आएको थियो र गृहमन्त्री अहिलेका ओम प्रकाश अर्याललाई चाहिँ देखाएको मात्रै हो, पछाडिबाट गृह मन्त्रालय बालेन शाहले नै चलाउँछन् भन्ने पनि थियो। तर आज चाहिँ बालेन शाहले त्यो सबै चिरफार गरेर अहिलेका गृहमन्त्रीलाई तत्काल पदबाट हटाएर काम गर्न सक्ने भ्रष्टाचारीहरू, हत्याराहरू, अपराधीहरू, दलालहरू, मानव तस्करहरूलाई चपाचप समातेर कारबाही गर्न सक्ने नयाँ आँटिलो गृहमन्त्री चाहियो। यो गृहमन्त्री भएन, नेपाली जनताको जेनजी आन्दोलनको जगमा बनेको सरकारले काम गर्न सकेन, नेपाली जनताहरूको जेनजी युवाहरूको रगतले बनेको सरकारले जेनजी युवाको माग पुरा गर्न सकेन भनेर यति बेला मेयर बालेन शाह आफै लागेका छन् र अहिलेका गृहमन्त्रीले काम गर्न सकेन भनेर हटाउनमा सरकारलाई दबाब दिइसकेका छन्। अब सबै तपाईँ हामी पनि दबाब दिउँ, किनभने काम गर्नुपर्छ। यो सरकार न कुनै संविधानले बनाएको, न कुनै पुराना नेताहरूले, न कुनै पार्टीले, न कुनै दलले, कसैले बनाएको सरकार होइन। यो जेनजीको बलमा, जेनजीको क्रान्तिपछि बनेको सरकार हो। त्यसैले जेनजीका मागहरू तत्काल पुरा गर्नु।